नमस्ते सबैजनालाई, ब्याक टु ब्याक यो भिडियोमा स्वागत छ फेरि है। अब आज गाउँबाट फर्किँदैछु भान्जा र म चाहिँ फेरि पोखरा। अब धेरै पछि आएको गाउँ भान्जा। अस्ति अहिले चाहिँ यहाँ भान्जालाई चाहिँ यसो यो अफ रोडमा होइन, बाइक साइक स्कुटर चलाउन बिर्सेछ कि बिर्से छैन त नि भनेर मैले चाहिँ अब आया चलाउन पठाइरहेको छु। म चाहिँ पछाडि बसेर एकदम आनन्द लिँदैछु। भान्जाले चाहिँ यहाँ चलाइरहेको छ। अहिले भर्खर चाहिँ धेरै होइन, भर्खरै हिँडेकोबाट 1 किलोमिटर जति हिँड्यो होला। अझै बेसीसम्म पुग्नलाई चाहिँ यस्तो अफरोड चाहिँ टन्नै छ है। आजको यो भ्लग भिडियो भान्जाले चाहिँ अब गाह्रो नमानिकन राइड हानिरहेछ। अलि उस भयो के,
के?
एकदम स्लो भयो क्या यार भान्जा यार।
एकदम।
यत्तिकोमा त हामी त पोखरा त अनि 2 घन्टा लाग्छ, 3 घन्टै लाग्छ होला। लास्टै स्लो भयो त यार चलाइमा त। किन हो यस्तो?
भइदिइहाल्छ।
भइदिइहाल्छ। लान चाहिँ लैदिए, फेरि आउट अफ रोड चाहिँ नलैदिए फेरि।
ल।
भान्जालाई स्किल हेरौँ न, स्किल। पिच रोडमा त जस्तै हो भने चलाइहाल्छ नि, यसो गाउँतिरको अफ रोडमा पनि होइन ट्याक्क लाएर चलाउन जाने पो। तैँले यहाँ यालमाकाको पानी खाए खाएन?
खाएको।
कहिले?
पहिल्यै।
मैले त अहिले पो भनेको त, पहिलाको कुरा होइन नि यहाँ।
अन्त
है बाटोले चाहिँ भान्जासँग चुनौती लिएर आए। अब भान्जाले कतिको स्किलमा कसरी चलाउँछ त नि अब यो बाटोमा। म पनि एकदम पछाडि बसेर आनन्दसँग है तपाईँहरूलाई बाटो पनि देखाइदिनेछु, गाउँ आउने बाटो, प्लस यसो पोखरा फर्किने बेलामा फेरि एउटा सानो भिडियो पनि बनाउनु पर्यो भनेर हो। यहाँ भान्जालाई गाउँ लिएर आएको, भान्जाको काम बनेन, अब फेरि अर्को दिन आउनेछु। अहिले चाहिँ हामी पोखरा लाग्दैछौँ। ल बर्खे, ए बर्खे रे, यालमका भन्दा यता है। अहिले चाहिँ ढुक्कले चला है, मुटु ढुक्क, मुटु दह्रो हुनु पर्यो मुटु। अब यहाँ भिरको बाटो आउँछ फेरि, होपलेस नखा। कतिको स्किल छ यहाँ भान्जाको, अब यहाँ देखिहाल्छ नि।
ओइ ब्याग झऱ्यो।
के रे? ए, के हो यार भान्जा यार,
ब्याग झऱ्यो।
ब्यागै झारिदिइराखेको भान्जाले यार। यसरी भिर्न, यसरी म पछाडि कर पाउनु न, हो त्यसरी हो, यसरी भिर यार।
हुँदैन।
होपलेस खाएर ब्याग झारिदियो क्या यार यसले यार। म तानिदिन्छु नि यहाँ, अहिले तानिदिनु पऱ्यो। ल जाम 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 भान्जा जाम। गाह्रो भयो भने, गाह्रो भयो भने ब्यागले। ल ल यता अब चाहिँ हाम्रो यो बाटो चाहिँ अलिकति दारीगोडा नकटेसम्म चाहिँ यस्तै भिड छ बाटो है। अनि यहाँ मान्छेले केही झारेर रहेछ क्या, बाटो पनि अलि साँघुरो साँघुरै छ, भिड छ। गाउँघरको बाटोहरू यस्तै हो। अब अहिलेसम्मलाई चाहिँ राम्रै भइरहेछ क्यारे, पछि के हुन्छ। ट्याक्क यो बाटोमा पनि सरर ढलन बनिगयो भने त आनन्द पो हुन्छ। हेर्नुहोस् बाटो, हाम्रो गहते गाउँको बाटो, भिरको बाटो। यहाँ त फेरि ढुङ्गाहरू झर्छ के माथिबाट, एकदम ढुङ्गाहरू खस्ने यताउता हुन्छ क्या। ए डढेलो लगाएर पुरै अन्त कालो। हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो कस्तो छ भनेर। तर अब आँखाले देखे जस्तो त यो क्यामेरामा पक्कै पनि देखिन्न है। तपाईँको आफ्नै आँखाले देख्नु र यो क्यामेराको यो भिडियो मार्फत देख्नुमा चाहिँ धेरै फरक हुन्छ है। तपाईँहरू हेर्नुहोस्, आया हेर्नु त, तपाईँहरूले यहाँबाट हेर्ने बेला ढुङ्गा सुङ्गा केही देखेको छैन होला, तर यहाँ हामीलाई एकदम अप्ठ्यारो भइरहेको छ, उफारेको उफारेको गरेर। हैट हैट, गर्मी बढेर हजुर लास्ट यो सालघारीको बिचमा हिँड्न त अहिले त नसकिँदो रहेछ। अगाडि हेर्नु को कुन त बज्यो, को बज्यो, घाँस काट्न आएर रहेछ। यस्तो घाममा आम्मामा, अब त गर्मी बढ्यो रहेछ। यस्तो यस्तो तातो हावा आएको छ, यति तातो हावा। ए ए ए ए भान्जा के हो यार, भान्जाको स्किल यार। होइन, तँलाई बेसी बाटो चलाउनु दिनु पर्ला। यो ओह्रालो म अलि छिटो जाऊँ है, खतरा गुत्रो भयो। बज्यै घाँस काट्न आउनुभएको? अर्जुन भाइको मम्मी हो क्या, यता ठुल्चरा क्या बराल भाइ घाँस काट्न आएर रहेछ। हे, हे, हे। के गर्ने यार भान्जा यार, छेउतिर चला न यार, कुना कुना साइड चलाउँछ। ओ झ्याडीले हानेको कुना साइडमा। के डरा?
ए, किन डराउनु?
दिलतिर चलाउन।
किन डराउनु?
होइन, कुना कुना मात्रै चला नि त, त्यही भएर म त फेरि के डराएँ क्या हो सोचेर नि त।
आरामले हो नि त। राम्रो राम्रो बाटो हेर्दै पनि।
कहाँ झाम्टाले हानिसक्यो अनि यता मान्छेलाई पछाडि हाउडा भान्जाले पनि फेरि। यहाँबाट त चाबी अफ हान्दै नि हुन्छ बेसीसम्म। अब यहाँबाट त सरर अँ
हो र। होला।
नत्र कर्पा छैन। ल साथीहरू, अब हामी ओह्रालो लाग्यौँ। अब हामी चाहिँ बेसी आइपुग्नु लाग्यो, हाम्रो स्याङ्गो बेसी। अहिले चाहिँ तेल अलिक महँगो छ, त्यही भएर तेल बचाउ गर्नुपर्छ, ओह्रालोमा सरर जानुपर्छ। अस्तिसम्म अलिकति राम्रो थियो यो बाटो, हिजो पानी परेको थियो, त्यो पानीले गर्दा अलिकति जस्तै भइसक्यो रहेछ बाटो। गाडी त्यो लास्ट गाडीले पुरा फसेछ कि क्या हो, ठाउँ ठाउँमा खत्रै भयो रहेछ। तर आनन्द चाहिँ एकदम आनन्द भइरहेको छ है गाउँतिर चाहिँ। पोखरामा चाहिँ अब यस्तो गर्मीमा चाहिँ अलि गाह्रै हुन्छ बस्न, त्यही पङ्खाकै मुनि बसे मात्रै हो हेर्नुहोस्, नत्र एसी खाएर बसे मात्रै हो। बाहिरको जस्तो यस्तो मिठो हावा चाहिँ फेरि त्यस्तै हो पोखरातिर है, डाँडा काँडै धाउनुपर्छ। यो चाहिँ आशा र क्लो, आशा र क्लो है के हो भन्छ यसलाई के बिर्सियो। यहाँ चाहिँ एकदम बाटो बिग्रिँदै गर्थ्यो के, यहाँ तर बाटो बिग्रिने भनेको यहीँ हो क्या हाम्रो बर्खामा के।
ए
योपालि चाहिँ अब कस्तो हुन्छ बर्खायाममा, यहाँ चाहिँ दह्रो बाटो बिग्रिन्थ्यो। के हो यार, एकै बजिसक्यो रहेछ त, टु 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 भन्छ त। बेसी झर्ने 1 घन्टा लाग्यो क्या हामीलाई त। है है हेर्नुहोस्, ए यस्तो यस्तो उफार्यो भान्जाले फेरि स्किल देखाएर अब यता घरि यता घरि उता कटाङ कुटिङ गरेर यार।
मजाले राम्रो बाटो हेरेर जानु पर्यो नि।
भनेपछि यहाँ अस्ति आउने बेला गाह्रो भयो भयो।
ए मजाले
है
उडाएको नि हो यो बाटो त।
यस्तो बाटो हाम्रो बाटो के गर्नु, यसो श्रमदान गऱ्यो भन्ने सुनेको थिएँ, कता हो हर्क साम्पाङको उसले उस लाग्यो क्या यार हाम्रोतिर पनि। सिधै कुरो भन्नुपर्दा चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो श्रमदान यताउता दान भन्ने चाहिँ पोसिबल देख्दिनँ है म चाहिँ। मेरो भिडियो कसैले हेरिरहेछ भने चाहिँ यो चाहिँ एउटा अलिकति उसै तरिकाको हो। हुन त अब मान्छेको विचार कसरी हुन्छ गरौँ भन्ने विचार, त्यही हो साथीहरू। धेरै त्यो विषयमा नबोलौँ, यस्तो सामाजिक सञ्जालमा हामीलाई बोल्नुहुन्न फेरि त्यस्तोमा। तपाईँहरू बाटो हेर्नुहोस्, बाटो यो क्याबिन छ नि, यो क्याबिन यो हामीले हाल्न आएको हो कि यस्तो हाल्यो।
यो
यो क्याबिन यो यहाँ क्याबिन उहाँ माथि यहाँ यत्रो ठुल्ठुलो ढुङ्गा थियो। जाँदैछु, तपाईँहरू जोडिनुहोस् यो हाम्रो भिडियोमा। सर आमा भान्जाले फेरि अफरोडमा यस्तो चलायो नि, पिचमा फेरि खतरा चलाउँछ, मलाई डर लाग्छ फेरि। पिचमा त फेरि डेन्जर उडाइदिन्छ फेरि यसले त फेरि। ए स्किल चाहिँ फेरि छ क्या फेरि, होइन? के के हो,
के हो?
पिचमा त हानिहाल्छ नि होइन? पिचमा पनि चलाउँछ, अफरोडमा पनि चलाउनु पऱ्यो नि त है। अब कहाँ पिचमा मात्रै यसरी गाउँ आउनुपर्छ, आफ्नो गाउँ आउने बाटो चाहिँ पिच छैन। त्यही भएर अब भान्जालाई हल्का हल्का सिकाउँदैछु मैले यहाँ ट्रेनिङ। एक दुईचोटि चाहिँ यसरी गाउँ आयो भने त्यसपछि सक्छ, टेन्सन लिनु पर्दैन, ढुक्क सक्छ त्यसपछि। अब आइपुग्यो आइपुग्यो, स्याङमा आइपुग्नु लाग्यो। अब हामी चाहिँ यहाँ स्याङमा आइपुग्यो, स्याङ। यस्तो गर्मीमा यार, उफ, स्याङ्गो ट्र्याक्टर सेक्टर मकै हाल्दैछ कि क्या। यहाँ पनि दह्रो बिग्रिन्छ है हाम्रो गाउँको बाटो चाहिँ फेरि बर्खामा। रोकिनै पर्ने बनाइदियो। स्याबास। ल अब चाहिँ हामी अफरोड चाहिँ सकियो, सिधै अब चाहिँ हामी पिचै भनौँ। अब चाहिँ ट्याक्क यो ओह्रालो सकेपछि चाहिँ पिच आउँछ, भगवती टारसम्म चाहिँ फेरि पिच छ। अनि यता अब सौरेको बाटो जानु पऱ्यो हामी। सौरेको बाटो फेरि एकछिनलाई यस्तै छ, अब के गर्ने। अब तपाईँहरूलाई देखाउने छु घर नपुगिन्जेलसम्म आजको यो भ्लग है, भ्लग भिडियो कस्तो हुन्छ, ट्याकटुक बाटोमा के के हुन्छ सब देखाउँछु फेरि। देख्नुभयो नि तपाईँहरूले होइन, पिचमा फेरि उडाउँछ भन्थ्यो नि, पिच सुरु भएको उडायो भान्जाले, उडायो सररै उडायो भान्जाले पिचमा चाहिँ फेरि। अब हामी चाहिँ लगभग 1 घन्टामा चाहिँ हामी अब पोखरा पुग्छौँ। गर्मी अति भयो, खुम्सीकोटमा एकछिन बस्ने सोचेको सकिएन गर्मीले, त्यही भएर हामी सिधै अब माथि कतै कालिका हुन्छ कि कता कता हुन्छ उतातिर गएर बस्नेछौँ है त साथीहरू। गर्मी ओभर छ, तपाईँहरू पनि घरमै बस्नु होला सेफ भएर, नत्र कालो हुन्छ फेरि यस्तो घाममा होइन? हो। ल सनस्क्रिनहरू लगाएर बस्नु, सनस्क्रिनहरू, नत्र फेरि कालो हुन्छ केटी मान्छेहरू, केटा मान्छेहरू। लौका देवी भन्ने बस आइरहेको छ, 1 बजेको बस सायद। यो चाहिँ अब सिङ्दी त होइन, पसगाउँ ससगाउँ कता कता जाने बस होला। हेर्नुहोस् पिच, यत्तिको पिच चाहिँ अब गाउँतिर भएको भए दामी हुन्थ्यो। अब यत्तिको पिच गाउँतिर छैन, के गर्नु? त्यही भएर अब अफरोडमै भान्जालाई चाहिँ टेस्ट गराउनु पर्छ भनेर मैले चाहिँ अफरोडमा चलाउन पठाएको, अब पिचमा त चलाइहाल्छ, त्यही भएर। ल हामी सरर भगवती टारलाई छोडेर फेरि पनि यता लागिसक्यौँ आफ्नै बाटोतिर। अब उता गाउँखोलाको बाटो जान भए त यो सजिलो हुन्थ्यो हामीलाई। हामी चाहिँ यताबाट जाने भएको कारणले गर्दा हामी चाहिँ यता माथितिरबाट जाने पर्ने हुन्छ। अब फेरि अघि चाहिँ ओह्रालो, अब चाहिँ उकालो। टेस्ट कस्तो गर्छ त भान्जाले? राम्रै गर्छ रहेछ। भन्न नपाउँदै भान्जाले यार राम्रो गर्दैन यार। ल चलो आज भाइ भान्जालाई यहाँ टेस्ट ड्राइभ दिएको धन्नै। टेस्ट हानाइदिनु पऱ्यो नि। कहाँ यता हिँड्ने, लेफ्टतिर लेफ्टतिर। हेर त, यसले अझै जाने होइन अफरोड। म सिकाइदिन्छु यसलाई अफरोड अझै। यसले सिक्दैछ, यसलाई चाहिँ सिकाइदिनु पर्ने भयो। वाह, बडायामको ट्रक आइरहेको अवस्था। खतरा भइरहेको छ यहाँ बाटोमा। चला भान्जा।
धत्तेरिका।
के भन्छ यार, यस्तो यार चलाउनु नसकिने। हैट, भएन, योले फेल खायो। यसलाई सिकाइदिनु पर्यो, म चलाएर देखाइदिनु पर्यो। होइन उता माथि रोक, माथि, यहाँ होइन, उता माथि बस्ने ठाउँमा। त्यहाँबाट म तँलाई सिकाइदिन्छु। ल हिँड। यस्तो हिसाबले त भान्जाले त मलाई त के अरे भोलिसम्म पनि पोखरा पुऱ्याउनु आयो। यस्तो हिसाबले त यार भान्जा यार बिचमा मात्रै कुदाएर जान्न, बिचमा मात्रै कुदाउन जानेर भएन के।
उकालो नि त पुरा।
अनि अफरोडमा पनि कुदाउन जान्नुपर्छ। अलिकति माथि गएर रोक, शीतलमा बसौँ, पानी सानी खाऊँ, त्यसपछि फेरि उस गरौँला। ल यहाँ पनि ढलन त छ हौ राम्रै, हल्का भयो नि। बाटो पनि अब यस्तै छ त नि, यताको बाटो अलिकति बन्यो, अलिकति त्यसपछि खै के हो के हो, कति वर्ष भइसक्यो यो बाटो हिँडेको, अहिलेसम्म पिच हुन सकेको छैन। गाह्रो छ गाउँको बाटो, गाह्रो छ। यत्तिकै भए त फेरि मजा हुन्थ्यो है, यत्तिकै त कहाँ हुन्छ त नि यार।
अनि सररै जान्छ नि त।
ल यहाँ साथीहरू यहाँ बवाल भइरहेको छ। बाटो यस्तो हो कि भान्जाले यस्तो चलाएको हो कि के हो भनेको। आजको यो पालिको यात्रा त बहुत रमाइलो भयो त यार। भान्जा
हो।
यसरी पुरो मान्छेहरूले झै चाहिँ अहिलेसम्म कतिचोटि हिँडेको बाटोमा यसरी समाउनु चाहिँ परेको थिएन, आज चाहिँ ट्याक्कै समाउनु परेको अवस्था।
ए
यहाँ रोक, यहाँ रोक, यहाँ रोक।
आया।
के हो भान्जा, मजा सकेन,
भयो, थाक्यो।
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 स्कुटर चढाएर थाक्यो भन्ने मान्छे मैले पहिलोचोटि देख्दैछु।
यस्तो बाटो त थाकिहाल्छ कि।
ल, त्यहाँ आइसक्रिम छ, आइसक्रिम निकालेर खा। एनर्जी ड्रिङ्क, भान्जालाई एनर्जी ड्रिङ्क दिएर चलाउनु दिनु पऱ्यो। तै पनि पो निकै उस चलाउँछस् कि पावर आएर। ल, एकछिन हामी अब रेस्ट गर्नेछौँ। आज चाहिँ बहुत मजा आयो यात्रामा। ल त साथीहरू, एकछिनमा भेट्नेछौँ। ल, हामी चाहिँ अब घर आइपुग्न लागिसक्यौँ। सर मस्त। भान्जालाई त्यहाँ आइसक्रिम खुवाएर टक्क लगाएर हल्का एनर्जी ड्रिङ्क होइन, के के हो भान्जा, त्यस्तो खुवाएर ट्याक्क चलाउन दिएको। भान्जाले चाहिँ एकदम मिठो चलाएर चाहिँ अब हामी घर आइपुग्नु लागिसक्यौँ। अब यता चाहिँ दिपाङ तालतिर आइपुग्यो। हामी चाहिँ अब नजिक, हामी यता सिस्वामा बस्नेहरूलाई यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले दिपाङ ताल अगाडि। एकदम पानी परेर चाहिँ मौसम चाहिँ एकदम दामी खुलेर बवाल देखेर रहेछ। नत्र त योभन्दा अलिकति अगाडिसम्म त डेन्जरै खत्तम भइरहेको थियो, अहिले दामी देखेर रहेछ। अब घर जाँदैछौँ, पुगेर भेट्नेछौँ एकछिनमा। साथीहरू, ल त है त, घर आइपुग्यो। आमा, बाहिर यस्तो साह्रो घाम लाग्यो। ल, आजको यो छोटो भिडियो अब घर आइपुग्यो, भिडियो पनि समाप्त गर्न चाहन्छु। अब अर्को नयाँ भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ बाई बाई। बाहिरको दृश्य हेर्नु एकचोटि।